पब्लिकले चाहिने गर्नुपर्ने हो
छ। यो टिप्पर चाहिँ ट्राफिक व्यवस्थापन पर्ने कि नपर्ने हो, जब घाट बन्द भएर घाट नयाँ टेन्डर लागु नभएको बेलामा चाहिँ बजार टिप्पर कुदेखान हामीले केही जानकारी नै पाएनौँ।
खाली टिप्पर चाहिँ सफा सडक लगायत यहाँको घाटबाट र लोड टिप्पर चाहिँ नगरपालिका कता कुदा भयो भनेर मैले मेयर सरलाई अहिले फोन गरेको।
म पनि यो वडाको जनप्रतिनिधि हो, हामीले थाहा नपाइकन हाम्रो यो वडाको विषयमा निर्णय चाहिँ भयो अरे भनेर त भएन नि।
म मिटिङमा छु कि राख न, म अहिले गर्छु कि
पब्लिकले चाहिने गर्नुपर्ने हो।
के भनेको अब
चामल पाएन अरे, यस्तो विवरण पाएन छ। यो टिप्पर चाहिँ ट्राफिक व्यवस्थापन पर्ने कि नपर्ने हो, जब घाट बन्द भएर घाट नयाँ टेन्डर लागु नभएको बेलामा चाहिँ बजार टिप्पर कुदेखान हामीले केही जानकारी नै पाएनौँ, किन कुदे हुन् यसको विषयमा के हो हामी त सोध्न आएको छ।
बजार टिप्पर काठमाडौँ
छिर्दा पनि यहीबाट छिर्छ, निस्किँदा पनि यहीबाट निस्किनु, भर्खरै हामी यहाँ बसेपछि 5-7 वटा आउनजान गरिसके।
अहिले यतिखेर चाहिँ
एकछिन है, मैले सोध्छु भनेपछि गोरु दोहोरो त्यहाँ आउने पनि त्यही बाटो, जाने पनि त्यही बाटो भएको हुनाले खाली टिप्पर चाहिँ सफा सडक लगायत यहाँको घाटबाट र लोड टिप्पर चाहिँ नगरपालिका कता कुदा भयो भनेर मैले मेयर सरलाई अहिले फोन गरेको, कुरो केही भएन भनेको।
ट्राफिक कार्यालय।
अब हामीले छोडेको त होइन त्यसलाई। अब नगरपालिकाबाट आदेश पनि भएको त होइन। अब सकुवा त लोड टिप्पर राख्दा हिँड्नु छैन। अब यो टिप्परलाई अब ट्राफिक प्रहरीले रोक्नु जरुरी पनि छ, तर अब यो नगरपालिकाले अहिले त्यही भनेको खाली टिप्परलाई चाहिँ सफा सडक लगायत भोलि चाहिँ
सर म थोरै कुरा राखेँ, यो विषय कुरो र सुनेको कुरो गर्न पाइन्छ जस्तो मलाई लाग्दैन। आधिकारिक रूपमा नगरपालिकाको बोर्ड मिटिङले गरेको निर्णय यहाँहरूबाट आइपुगेको छ, जुन पत्र पत्रिका पनि सार्वजनिक भएको छ, एक प्रति जानकारीका लागि ट्राफिक प्रहरी कार्यालय पनि दिएको छ। त्यसमा के लेखिएको छ त्यो कुरो जानकारी गराउनु।
होइन हजुरले रोक भने म रोकिदिन्छु।
र त्यस पछाडि के भयो सुन्नु, सफा सडकका यहाँ उद्धव बाहिनीसँग पूर्व पदाधिकारीहरू हुनुहुन्छ, वडा नम्बर 3 का अधिकांश टोलका टोल अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ। म पनि यो वडाको जनप्रतिनिधि हो, हामीले थाहा नपाइकन हाम्रो यो वडाको विषयमा निर्णय चाहिँ भयो अरे भनेर त भएन नि।
हेलो, म मिटिङमा छु कि राख न, म अहिले गर्छु कि त्यो उठाइदिनु अलिकति।
किनभने आधिकारिक देखाउनुहोस् पत्र नलागिन्जेलसम्म गएर मेटेरियल उठाउन पाइँदैन, देशभरिको एउटै कानुन हो। त्यसमध्ये यो म्याद सिद्धिएपछि नयाँ टेन्डर कहीँ पनि भएको छैन। पत्र पत्रिकामा कतै कतै ल प्रतिबन्ध लाग्यो भनेर पनि समाचार आइरहेको। यस्तो बेलामा लाइन लगाएर टिप्पर आएको छ, सिसी क्यामेरा राखेको छौँ हामीले यहाँ मोनिटर गर्न भनेर उद्धव बाँडीसँग र वडा नम्बर 3 ल्याएर हामीभित्र राखिदिएका छौँ। हिँड्ने बाटो यही हो, ट्राफिक प्रहरी कार्यालय अगाडि।
होइन, ठिक छ, त्यसलाई हजुरले आउनुहोस् म रोकिदिन्छु।
एकदम होइन, यो कतिपटक आइरहने सर।
म आजबाट रोकिदिउँला, होइन रोकिदिउँला,
हामीले आफै पनि तपाईँको यो विषयमा रोक्यौँ, आन्दोलन गऱ्यौँ। आन्दोलन र पक्ष आन्दोलन गरिरहेको मान्छेलाई कसैले जानकारी थाहै नपाइकन यो निर्णय भयो अरे भन्न त भएन नि। सरकारवाला एकजनाले थाहा नपाउने निर्णय हुन्छ।
होइन, मैले सोधेँ नि, आधिकारिक रूपमा सोधेँ मैले अहिले, आजबाट नै त्यो रोकिदिन्छु।
पर्ने हो है सर। अब त हामी यही विषयमा अब फेरि आउनु पर्ने हो कि होइन?
हजुर, तिमीहरूले आउनु पर्दैन, म रोकिदिन्छु। अब आज
किन यस्तो भनेकै 3 पटक भइसक्यो सर। सफा सडक नै एकपटक टिप्पर रोकियो, प्रहरी कार्यालय ट्राफिक कार्यालयबाट गएर अबदेखि यस्तो हुँदैन छोडिदिनुहोस् भन्ने कुरा भयो। त्योभन्दा अगाडि सिडो कार्यालयमा लगेर बुझाइयो टिप्परहरू। त्यति बेला पनि एसपी साहब आफै आएर चाहिँ ल आगामी दिनमा यो हुँदैन भन्नुभयो। अब कामै टिप्परको पछाडि दौडिरहने हो क्या हाम्रो?
त्यस्तो भयो सर, मैले हजुरले भन्नुभएको कुरा म त्यो सराहनीय दिन्छु। म अहिले यता आउँदाखेरि देखि लिएर त्यो भिडियो पनि विनोद तिर व्यस्त भएँ।
किनभने यसमा सर दुई चारवटा अरू पनि कुरा छन् कि जस्तो लागत सहभागिता मार्ग हो, व्यक्तिको लागत सहभागितामा बनेको तपाईँको बाटाहरू हुन् र यसको क्षमता कति हो, त्यहाँ स्कुल छन् कि, त्यहाँ तपाईँको घाँस शवदाह स्थल छ, बजारमा सबैभन्दा बढी मान्छेको आवतजावत हुने ठाउँ पनि हो। यस विषयमा यत्तिकै पनि तपाईँको ट्राफिक व्यवस्थापनकै हिसाबले स्कुल चल्ने समयमा त्यहाँ चाहिँ ठुलो ठुलो साधनहरू हिँड्नु नदिनु पर्ने। अब अहिले चाहिँ कोभिडको कारणले स्कुल कतै खोल्या कतै खोल्या आउनु ठाउँ होला, त्यसपछि दिनदिनै तपाईँको सब लिएर चाहिँ जाने ठाउँ पनि त्यही हो। बजारको सबैभन्दा बढी के अरे आवागमन हुने ठाउँमा यसरी चाहिँ टिप्पर त अरू बेलामा पनि यसको व्यवस्थापन वैकल्पिक हुनुपर्ने।
टनकपुर एरिया त्यो।
झन् अहिले त सबै कुरो बन्द भएको हुनुपर्ने ठाउँमा लाइन लगाएर आउने जाने भइरहेको छ। र अमुक निर्णय कहीँ बसेर कसैले थाहा नपाइकन भएको निर्णयको विषयमा यहाँ यसो भयो उसो भयो भन्न पाइएन सर। किनभने सरकारवाला एकजनाले पनि थाहा नपाइकन नि निर्णय हुन्छ। यो वडामा पनि एउटा टोल अध्यक्षले पनि थाहा नपाउने, एउटा जनप्रतिनिधिले पनि थाहा नपाइकन निर्णय त भयो भन्ने पाइएन नि।
त्यस्तो होला नि सर। अब यो हाम्रो ट्राफिकले पुलिसले गरेको निर्णय होइन, नगरपालिकाले गरेर अब हामीलाई पनि जानकारी।
त्यो कुरा यहाँ भन्नुभएको भए नगरपालिकाले गरेको त सधैँ प्रेस मिटबाट सार्वजनिक हुन्छ, प्रत्येक बोर्ड मिटिङको बैठक सार्वजनिक हुन्छ, अहिलेसम्म कुनैमा पनि छैन। जुन सार्वजनिक भएको छ त्यसमा चाहिँ तपाईँको के अरे बुद्ध सिंह मार्ग र पृथ्वीराज मार्गको प्रयोग गरेर टाउन कार्ड समेत तोकिएको छ त्यति बेला।
नगरपालिकाबाट भएको बोर्ड मिटिङमा, त्यसपछि कुनै पनि बोर्ड मिटिङ कहीँ पनि निर्णय भएको छैन।
अस्ति एक दिन पनि एकजना सरलाई जानकारी गराउन आएको थिएँ, 11वटा जति चाहिँ ट्र्याक्टर आएको थियो, अस्ति म सर भेडामा आएको थियो। त्यसमा सरले नि यो चाहिँ ब्रोअल फल थियो, यो चाहिँ हट्छ, अब यहाँभन्दा पछि यहाँबाट हिँड्दैन है भनेर सरलाई नै मैले जानकारी गराएको। 11वटा सर त्यो दिन 11 ठ्याक्कै 11 ट्राफिक प्रहरीले स्कटिङ गरेर स्कटिङ।
संवेदनशीलता पनि कति पनि भएन, राज्यको लगानी त खेर गएन पटक पटक। अहिले सर यहाँ आउनुभन्दा अगाडि अस्ति सातकै अगाडि 3टा टिप्पर यहाँबाट हिँड्यो, हामीले उहाँलाई देखायौँ।
ठिक छ हजुर। त्यसलाई अब मैले त अस्ति नै पनि कुरो उठाएको हो, बजार क्षेत्रमा अलिकति व्यवस्थापनको लागि भुँडी गाडीलाई एउटा टाइम टेबल लागू गरौँ, त्यसपछि यसलाई पुनर्व्यवस्थापन गरौँ भन्ने विषयमा अस्ति पनि मैले एउटा कुरो राखेको थिएँ, हार्दिक कुरो उठाएँ मैले यहाँ। अब त्यसलाई त अब तपाईँले गरेको कुरालाई हामी त सचेतना पालन त गर्छौँ, यसलाई अब गर्दा गर्दै कतै त्रुटि भएको कुरालाई त हामीले पनि किनभने हामी रात दिनको विषयमा त हामी लागेकै छौँ। अब हुनसक्छ टिप्परहरू यो प्रशासनिक कार्यालयमा भवन बन्दैछ। तपाईँहरूले मैले एउटा कुनैसँग एक कप चिया खाएर त्यहाँदेखि प्रमाण पत्ता पार्नु भने त म यहाँ सेकेर मर्दिन्छु यहाँ
सरलाई
उहाँ आफू प्रष्ट हुनु उहाँहरूलाई लिएर आएको,
प्रमाण पत्ता लगाउनु तपाईँ यहाँ
तपाईँलाई त्यो उसले होइन होइन
यता भन्नु, यता भन्नु, यता
क्यारे हिँड्न देखाओस् भन्नुहुन्छ, त्यहाँ गएर उहाँलाई लैदिनुहुन्छ, उहीँ कुरा गर्न भनेर लिएर आएको
मैले कुनै यहाँ कुनै हार्डवेयर पसल कुनै व्यवसायीसँग मैले एक रुपियाँ खाएको पत्ता लगाउनुहोस् यहाँ, तपाईँको अगाडि म 5 लाख मर्दिन्छु यहाँ। के कुरा तपाईँले त्यस्तो कुरा?
सरलाई भने होइन, यो हजुरलाई भने होइन, वडा प्रतिनिधिलाई त्यो भने अरे कि।
होइन, हजुरको चाहिँ उसमा चाहिँ हामीलाई चाहिँ पूर्ण चाहिँ हजुरको पहिलो भेटमै तपाईँसँग भेट्दाखेरिको जुन एउटा चाहिँ हाम्रो चाहिँ एउटा राम्रो भएको थियो, त्यसले होइन तपाईँको हाम्रो चाहिँ केही पनि छैन सर, हाम्रो चाहिँ यो चाहिँ स्पष्ट कुरा हो, हाम्रो चाहिँ हामीले चाहिँ भनिरहेको छौँ तपाईँलाई।
मैले अहिलेसम्म कुनै कसैसँग मैले यहाँ एउटा कुरो अहिलेसम्म गरेको छैन।
तर एउटा कुरा के चाहिँ बुझ्नु भने नि,
अब मान्छेलाई लान्छन् चाहिँ सुन्नु सर, मान्छेले लान्छन् त भन्छन् होइन, तर त्यो पनि एउटा प्रविधिका चाहिँ एउटा सिस्टम तरिकाले हुन्छ क्या, त्यो कुराहरू हुन्छ क्या। मैले कसैसँग अहिलेसम्म ल्याउनु होला कार्यालयको सहयोगको कुरामा केही कुरो मैले भनौँला, कुनै संस्थालाई दियो होला, आफ्नो ठाउँमा छ, तर मैले यो व्यक्तिगत लागि मेरो यो के भनेर मैले एउटा भनेर कि पत्ता लगाउनु
होइन सर, यसो होइन होइन, यहाँ चाहिँ कुनै होइन।
होइन। यो हिँड्न नदिनु पर्ने हो क्या सर,
तर तपाईँहरूले मलाई देख्नु होला, म बिहान 6 बजीबाट कहिले डुङ्गे, कहिले आफू फेरिने, कहिले चाहिँ यहाँ कोत्रे, कहिले तपाईँको बजार क्षेत्रमा 9 बजी 8 बजी मात्रै मैले केटाहरू प्रवेश गराउँछु मैले यहाँ। होला काम गर्दा त्रुटि भयो होला, मेरो आफ्नो काम तयार भएँ होइन। टिप्पर हिँडे त्यसलाई मैले रोकथाम गर्ने विषयमा म पहिल्यैबाट कटिबद्ध छु, यसलाई रोक्छु मैले। मेयर साहबबाट पनि म जान्छु, अहिले त्यो निर्णय ल्याउनुहोस् मलाई भनेर तपाईँलाई सार्वजनिक गर्छु तपाईँले हो भने है त्यो कुराहरू। अनि यो नगरपालिकाले निर्णय गरिदिने छोडिदिने अथवा हामीले चाहिँ अब रोकिदिने भन्दा फेरि अर्को विवाद आउन सक्ला, त्यो विषयमा हजुरले पनि जान्नु त्यो विषयमा होइन। अब त्यो त निर्णय गराएर मलाई जानकारी नहुनु पनि सक्छ क्या, त्यो मैले सोधेँ नि मेयर सरलाई होइन, अब त्यही हो हजुरको अगाडि कुरो आयो नि त्यही हो छोडिदियो हुन्छ भन्ने कुरा आयो, कसरी निर्णय गर्नु भन्नु मलाई त्यो कुराहरू चाहिँ। अब म अब अहिले 2-4 दिन भयो तपाईँले पधारो अलिकति म बाहिर हुन्छु होइन, हिँड्ने दिने म दुइटै भयो बसेको बाहिर मैले आज तपाईँलाई थाहा भनेर त्यसलाई राम्रो मान्ने
तर समय छँदैछ, उमेर छँदैछ।
त्यस्तो कुरै होइन क्या सर। सुन्नु न, अहिले यति बेला घाटको टेन्डर भएको छैन
एउटा कुरो के हो भन्दा, एउटा कुरो होइन घाटको टेन्डर, एउटा कुरो के हो भन्दा हामीले
जुन इन्टेन्सन आउनु त्यही कुरो गर्नुहोस् है यहाँ तपाईँहरूले।
होइन, त्यही कुरो गर्न आएको। सुन्नु न, सुन्नु।
एउटा कुरो के हो भन्दा हामीले फलो गर्ने तपाईँ एउटा कार्यालय प्रमुख कार्यालयको विधि पद्धति छ। कार्यालयको विधि पद्धति भनेको तपाईँलाई आधिकारिक निर्णयलाई मान्यो, तपाईँको एउटा पत्र आयो, त्यो पत्र अर्को पत्र नआइन्जेलसम्म तपाईँले त्यो पत्रलाई फलो गर्नु पऱ्यो। यदि नगरपालिकाले निर्णय गर्यो भने तपाईँलाई लिखितमा यहाँ पठाउनु पऱ्यो, होइन भने नगरपालिकाले मौखिक मेयरले त के केपी ओलीले भनेर पनि मान्नु पर्दैन, त्यो मौखिकको आधारमा केपी ओलीले भने पनि मान्नु पर्दैन। लिखित एउटा डकुमेन्ट आइसकेपछि त्यसलाई चाहिँ त्यो निर्णयबाट अर्को निर्णय भएको छ भने फेरि लिखित डकुमेन्टै आउँछ। लिखित डकुमेन्ट आएपछि त्यसलाई फलो गर्ने हो। त्यहाँले तपाईँले लिखित तपाईँले माग्न पनि जाने होइन, जसले सम्बन्धित जो पक्ष छ उसले त्यहाँबाट यो रुटबाट गाडी चलाउने भने उसले नै बोकेर आउँछ। यो हाम्रो यसरी यसरी इजाजत दिएको छ, त्यो भएको कारणले हामीले यसरी लिएर आएको छौँ। नगरपालिकाको यो निर्णय छ भन्छ होइन, नगरपालिकाले पनि पत्र पठाउँछ, हामीले खोज्दै जाने पनि होइन। कतिवटा गाउँपालिका कति निर्णय के के गरेका छन् त्यो तपाईँले खोज्दै जाने पनि होइन। तपाईँलाई आधिकारिक डकुमेन्ट जे आएको छ त्यसलाई फलो गर्ने, त्यसलाई फलो गर्ने। त्यो मैले जहाँसम्म लाग्छ त्यो एकपल्ट बोर्ड बैठक भएपछि अर्को बोर्ड बैठकले निर्णय गरेको छैन होला, टोल टोल आफूले गर्ला, तर यो ब्यास 3को टोलको निर्णय ब्यास 1को टोलले गरेर पनि हुँदैन, ब्यास 1ले गरेर पनि हुँदैन, यताकोले उता उताकोले यता गरेर हुँदैन। आधिकारिक निर्णय गर्ने भनेको बोर्डले हो। त्यसै कारणले अब बस्यो होला, ब्यास 1मा बस्यो होला, वडा अध्यक्ष त्यहाँ बस्यो होला, अब हाम्रोतिर मात्रै किन त्यताबाट पनि पठाऊँ भनेर उनीहरूले निर्णय गर्छ होला। अब त्यसलाई चाहिँ यताको हकमा उनीहरूले गरेको निर्णय लागु हुन्छ। त्यसले आधिकारिक रूपमा नगरपालिकाको बोर्ड बैठकले गरेको होइन। त्यो पत्र नआइने तपाईँले पहिलाको पत्र जे छ त्यो अनुसारले कार्यान्वयन गर्ने हो।
विपक्षले बसेर होइन एक र यहाँ तिनको।
हामीलाई परेको मौका सम्बन्धी हामीले चाहिँ प्रस्तुत गरेका हौँ र हाम्रो चाहिँ टोल टोलले चाहिँ यसलाई चाहिँ अवरोध चाहिँ भयो चाहिँ गर्नको लागि यसलाई चाहिँ समाधानको लागि उपाय खोजेका हौँ र सरलाई सर हाम्रो परिचय भयो र यहाँ चाहिँ पहिलेदेखि अब हाम्रो परिचय भएको यहाँले चाहिँ यति राम्रो आश्वासन र यति राम्रो काम गरिराख्नु भएको छ, त्यो हामीले मूल्याङ्कन गरेका छौँ हजुर।
सक्नु पऱ्यो नि होइन?
तपाईँहरूको काम चाहिँ त्यसमा तपाईँप्रति कुनै उ छैन हाम्रो। तर तपाईँले के बोल्नु भएको थियो भन्ने बेलामा म चाहिँ यस्तो किसिमको नियम विपरीत कोही ल्याउँछ भनेदेखि म चाहिँ त्यसलाई आउन दिन्न, चुप हुनुहोस्, म चाहिँ यस्तो खालको हो, म तपाईँलाई भनौँ हरेक कुरामा तपाईँले यति राम्रो काम गरिराख्नु भएको छ, शोभा छ त्यो। तर यहाँ के कारणले यो फेरि यस्तो भइरहेको छ? एकताको शान्त भएको थियो, आनन्द भएको थियो, ल सरको पालामा चाहिँ राम्रो भएको छ भनेर हामीले आशा पनि गऱ्यौँ र अब छिटफुट आउने बाहेक त्यो थिएन। र यहाँ चाहिँ एक्कासी अब मैले हजुरलाई भन्नुपर्दाखेरि हजुरसँग पनि यहाँ कुराकानी कता कता आयो भनेदेखि चाहिँ यहाँ यसो उता फोन गर्दाखेरि यसरी गाईँ चाहिँ यसरी चाहिँ जाने चाहिँ एकतर्फी जाने खाली जाने र उताबाट चाहिँ लोड चाहिँ ल्याउने कुरो भएको छ भन्ने कुरो भएपछि हामीलाई त्यो चित्त बुझेन। हाम्रो माग त्यो होइन। हाम्रो माग भनेको त यहाँ चाहिँ व्यस्त सडकहरूमा बजार बजारमा यस्ता टिप्पर चाहिँ आवश्यक सामग्री चाहिँ लोड अनलोड बाहेक अरू यहाँ चाहिँ ल्याउन निषेध गरियोस्, अरूलाई चाहिँ विकल्प बाटो खोजियोस्, यहाँ चाहिँ खाली र चाहिँ भरिको कुरो आएन भन्ने हाम्रो माग हो। र हाम्रो त्यही अनुसार तपाईँहरूलाई चाहिँ हामीले चाहिँ वडालाई अनुरोध गरेका हो, नगरपालिकालाई अनुरोध गरेका हो। र एक दिन मर्निङ वाकमा चाहिँ मेयर साहबले पनि त्यही कुरो गर्नुभयो क्या, ए कुमारजी कुमारजी भन्नुभयो, ल ठ्याक्कै भेट भयो। अनि ओहो नमस्कार मेयर साहब भने, जाउँ न हो, यहाँ तपाईँहरूको खाली सडकबाट त खाली टिप्पर हिँड्न दिनु पऱ्यो। अनि हामीलाई के अर्थ रह्यो सर खाली टिप्पर लोड टिप्पर हामीलाई अर्थै छैन। हामीलाई चाहिँ यो व्यस्त सडकमा चाहिँ यस्ता चाहिँ टिप्परहरू नआउनुको लागि तपाईँहरूलाई चाहिँ अनुरोध गरेको हो। यो चाहिँ हुन्न भने दिनु पर्ला छ है। यो हामीले बोलेर भन्ने कुरा होइन सर, हामी चाहिँ मिटिङमा राख्छौँ, सबै हाम्रो सम्पूर्ण टोलहरूको चाहिँ यहाँ मिटिङ राख्छौँ। त्यो बेलामा तर यो मान्ने चाहिँ हुँदैन, हामीलाई यो खाली टिप्पर कुरो आउँदैन सर। यो हाम्रो माग हो, बजार व्यस्त सडकमा चाहिँ बेसी हिँड्न दिनु हुँदैन, लोड होस् या अनलोड होस्, के अरे चाहिँ खाली होस् भन्ने कुरा गरेँ। त्यो मौखिक मात्रै उहाँले हामीलाई चाहिँ भन्नुभयो, अरू के आधिकारिक छैन। त्यसो भएर अहिले यतिखेर फेरि पहिलाको रूपमा टिप्परहरू भटाभट भटाभट आउँदैछन्। अब यो चाहिँ अब यसको कुन दिन के विस्फोट नहोला भन्नु नसक्ने अवस्था छ क्या सर। यहाँ आफै जनता यही त हो नि भने कि कसले कसलाई रोक्ने। त्यसो भएर यसको समाधान चाहिँ सर्वप्रथम चाहिँ सरकारबाट चाहिँ यत्रो राम्रो काम भइरहेको छ। अब यसमा चाहिँ हामीलाई पनि उहाँले भने जस्तो त्यसलाई चाहिँ हामीले अन्यथा नसोच्नु होला, त्यस्तो आवाजहरू उठेको जस्तो कि यो चाहिँ टाउके टाउकेहरूले चाहिँ भन्छन् नि भन्नेहरूले त सुनाइ हामीलाई चाहिँ त्यस्तो आरोप हामीलाई लागिरहेको छ। हामीलाई पनि कता कता चाहिँ उहाँलाई पनि कता कता आरोप त्यस्तो खेप्नु परिरहेको छ।
ठिक छ, सुनेको कुरो।
पहिला पहिला यसो रबिन चाहिँ कसिने मान्छे अहिले त नकरा बसेको पनि भन्न थालेको छ होइन। भनेपछि यस्ता चाहिँ हामी नलागौँ हजुर। यो हामी गर्ने मान्छेलाई चाहिँ यस्ता चाहिँ अपकालहरू आउने गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामी चाहिँ निस्वार्थ भएर आफ्नो काम अगाडि बढाउने हो। हामी चाहिँ नियममा चल्ने सर, कसैको उसमा के गराएर हामीलाई यसो गऱ्यो भन्नेमा हामीले चाहिँ त्यो लाग्नु नहुने अवस्था चाहिँ छ।
ट्र्याक्टर समातेको समाचार आयो, अन्यत्रका पनि विभिन्न समाचारहरू आइरहेका, मान्छेले सबैले पढिरहेका छन्। अनि यो सिजन असार मसान्तबाट खोलामा प्रवेश गर्न पाइँदैन। त्यस पछाडि ल्याउने स्टक वरिपरि छैन भने स्टक बोक्ने हो, नयाँ टेन्डर कसैको भएको छैन।
स्टक पनि नपाउने हो नि कानुन अनुसार, नियम अनुसार।
अनि त्यो कारणले अनि लाइन लगाएर हिँडेको कारणले मान्छेले प्रश्न उठायो कि सर,
हिँडेको छ फेरि हेर्नु
तपाईँले स्टक पनि कति माल स्टक छ, नगरपालिका प्रमाणित गराएर त्यहाँ कति
हो।
गराएर पत्र दिएको थियो, त्यो म्याद पनि सकिसक्यो, त्यो म्याद पनि सिद्धिसक्यो, एक महिनाको म्याद दिएर रहेछ।
हामीले त रोकेको होइन, सब रोके मैले यहाँ
एकपल्ट उहीँ घाटमै सर, एकपल्ट हामी जाँदाखेरि सर पाल्नु भएको थियो नि, नगरपालिका पत्र फोटोकपी देखायो होइन है सर, त्यो बेला देखायो नि हामी घाटमा उहाँ।
ल्याउनुहोस्, अहिले यो बाटो आइसक्यो फेरि।
ल हेर्नु जस्तो छ
आयो
असाध्यै केलाई
गरौँ।
डबल टाइम हो,
यहाँदेखि लाइन लगाएर हिँड्छन् सर, यो लाइन त सफा सडक, हामी बाटो हिँड्नै सकिँदैन।
जोडै आएको है दादा।
धेरै आएको त धेरै आउनु थाल्यो।